आदरणीय दर्शकहरू, हामी लाँकुरी भन्ज्याङ हुँदै रानीकोटसम्मको हाइकिङमा छौँ। आज हामी यहाँका प्राकृतिक यी स्रोत साधन र प्राकृतिक रूपमा मानिसको मानस पटललाई अझ रमाइलो गरी अझ काठमाडौँ उपत्यकाको त्यो कोलाहलबाट शान्त ठाउँ भिलेज हाइल्यान्ड रिसोर्टसम्मको हाम्रो यात्रा जारी छ र हामी निरन्तर रूपमा यो हाइकिङमा छौँ। सुन्दर प्रकृतिमा नरमाउने मानिसहरू सायदै होलान्। हरेक मानिस सुन्दर प्रकृतिको काखमा रमाउन लालायित हुने गर्छन्। अझ राजधानीको कोलाहलबाट शान्त ठाउँमा जान हप्ताको एक दिन मानिसहरूको घुइँचो लाग्ने गर्दछ। सरकारले नेपालमा पर्यटन भित्र्याउन पर्यटन वर्ष 2020 समेत घोषणा गरिसकेको छ। राजधानी नजिकै रहेका पर्यटकीय गन्तव्यहरूमा समेत आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमन बाक्लो हुँदै गएको छ। हप्ताको एक दिन काठमाडौँ उपत्यकामा बसोबास गर्ने मानिसहरू कहिले ललितपुरको लाँकुरी भन्ज्याङ, भक्तपुरको रानीकोट घ्याम्पे डाँडा लगायतका स्थानमा जाने गर्दछन्। शनिबार ललितपुरको लाँकुरी भन्ज्याङमा सुन्दर दृश्य अवलोकन गर्न मानिसहरूको बाक्लो जमघट हुने गर्दछ। कोही विभिन्न स्थानमा घुम्न जान्छन् भने कोही राजधानी नजिकैका विभिन्न स्थानमा हाइकिङ जाने गर्दछन्। पुरानो शैलीका घरहरू यहाँ देख्न सकिन्छ। प्रत्येक घरको माथि छतमा डिसोम देख्न सकिन्छ। डिसोम प्रत्येक घरमा राखिएको छ र यो निकै सुन्दर र निकै राम्रो देखिरहेको छ। यो बाटोको प्रत्येक रुख रुखमा रानीकोट भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोट भनेर लेखिएको छ। हामी त्यो रानीकोट लेखिएको, भिलेज हाइल्यान्ड रिसोर्ट लेखिएको हेर्दै हेर्दै हामी रानीकोटसम्म पुग्नेछौँ। आजको यात्रामा हामी रानीकोटको यो रमाइलो, सुन्दर अनि शान्त ठाउँबाट सुरु गर्दैछौँ।
समय भक्तपुरको सूर्यविनायक रानीकोट, लाकुरी भन्ज्याङ, सूर्यविनायक रानीकोट हुँदै आशापुरी हाइकिङ, सूर्यविनायक रानीकोट, फुलचोकी हाइकिङ रुट चलन चल्तीमा रहेका छन्। ललितपुरको लाकुरी भन्ज्याङदेखि रानीकोटको रुटबाट देखिने दृश्यले मानिसको मनै लोभ्याउने गरेको छ। प्राकृतिक रूपमा महत्त्वपूर्ण मानिने यस स्थानबाट देखिने दृश्यले मनै लोभ्याए पनि भौतिक संरचनाको विकास पनि शून्य जस्तै रहेको रमाइला दृश्य अवलोकन गर्न आएका मानिसहरूको भनाइ छ।
अहिले हाल चाहिँ तलबाट आएको होइन, एकदमै धुलै धुलो थियो हेर्नु होइन। फर्स्टली काठमाडौँमा एकदम पल्युसन छ होइन, यहाँबाट पनि देख्न सक्नुहुन्छ माथि कस्तो धुलोको लेयर छ होइन, पुरै माथि सिटीमाथि। त्यो चाहिँ ठिक थियो होइन, तर यो ठाउँ चाहिँ होइन एकदमै सरिन हुन्छ नि, लाइक it's एकदमै मनलाई शान्त दिने ठाउँ के। I feel that way जहिले पनि यस्तो ठाउँमा आउँदा। तर जे हिसाबले हुनपर्ने हो, हाम्रो इन्फ्रास्ट्रक्चर जुन फास्ट तरिकाले बन्नुपर्ने हो त्यो तरिकाले भएको छैन अहिले। जे होस् हुन्छ नि, एडभर्टिजमेन्टमा, न्युजमा, मिडियामा धेरै छ 2020 आइरहेछ, सेलिब्रिटीहरूले नि भन्छन् होइन 2020 आइरहेछ हुन्छ नि, उनीहरूले आफ्नो तरिकाले प्रमोट गरिरहेछ क्या, तर रियालिटीमा चाहिँ भएको छैन कि केही चिज पनि। अफकोर्स ठाउँ छ हेर्नको लागि, कति छ कति छ क्या, एउटा डाँडा गयो भने अर्को डाँडा गयो भने छुट्टै छुट्टै भ्यू देखिन्छ क्या, त्यस्तो ठाउँ हो नि त हाम्रो कन्ट्री होइन। तर अब मान्छेलाई यहाँ इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्दैनौँ, राम्रो बाटो प्रोभाइड गर्दैनौँ होइन, कसरी पुग्छ मान्छे यहाँ? ठिकै छ, अलिअलि हुनु नहुनु भन्दा त अलिअलि भएकै राम्रो होइन, तर अझै फास्ट हुनपर्ने हो भन्ने कुरा हो।
मूलत हामी यहाँ घुमफिर गर्ने, यहाँका सौन्दर्य सम्बन्धी हामी जानकारी लिने उद्देश्यले आएका हौँ। तर पनि यहाँ अलिकति बाटोघाटोको सुविधा भएको अवस्थामा अझ यो भिजिट टु 2020को लागि धेरै सहयोग हुने हामीले महसुस गरेका छौँ। अहिले हामी यहाँसम्म आउँदाखेरि बाटोघाटो धेरै बिग्रेका, बनाउन बाँकी नै छन्। अहिले पनि म साथीको बाइकमा आएको, त्यसमा बाइक नगइसकेपछि मैले ठेल्दाखेरि खुट्टा कचक्क गएको छ, त्यहाँ अलिकति समस्या भएको छ भने अहिले असुविधा त्यो बाटोघाटोले असुविधा भएको छ नै। अझ यसलाई बाटोघाटोको राम्रो सुविधा भएको अवस्थामा यहाँको वातावरण, यहाँको गाउँलेको जनजीवनको लागि र यहाँको स्थानीयहरूको सरकारको जीवनशैली परिवर्तन गर्नुको लागि बाटोघाटो बनेको अवस्थामा यहाँ धेरै होटलहरू, रेस्टुरेन्टहरू चल्ने मैले सम्भावना देखेको छु। यहाँको रमणीय स्थानहरूको बारेमा प्रचार प्रसार हुने मैले विचार गरेको छु। सरकारले ठाउँको बारेमा चिन्नु पर्यो, सरकार यहाँ पुग्नु पर्यो। जहाँसम्म लाग्छ यहाँ सरकार पुगेको छैन, राज्यले यहाँ पाइला टेकेको छैनन्। यदि राज्यले यहाँको संरचनाहरू, यहाँको वातावरणहरू र यहाँका रमणीय स्थानहरूको पहिचान गर्ने हो भने आफै स्वयं यहाँ पाइला टेक्नु पर्यो र यहाँको बारेमा बजेट विनियोजन गरी बाटो विस्तारलाई मुख्य ध्यान दिनु पर्यो।
पछिल्लो समय रानीकोटमा स्थापना भएको भिलेज हाइल्यान्ड रिसोर्टबाट काठमाडौँ उपत्यका लगायत हिमाली माला देख्न सकिन्छ।
स्थापना भएको यो रिसोर्ट सञ्चालनमा आएपछि यहाँको रौनकतामा नयाँ आयाम थपिएको स्थानीयको भनाइ छ। रिसोर्ट सञ्चालन भएपछि सोचेभन्दा बढी नै मानिसहरूको आवत जावत हुने गरेको रिसोर्टका म्यानेजिङ डाइरेक्टर अभिन बकेले बताए।
हाम्रो भिलेज हाइल्यान्ड रिसोर्ट यो कार्तिक 16 गतेदेखि सञ्चालनमा आएको छ। बाघ भैरव मन्दिर पनि छ, जुन एउटा हिन्दू धर्मको धार्मिक स्थल हो। यो रानीकोट एउटा हाइकिङको लागि पनि महत्त्व बोकेको ठाउँ हो। सबै कुराको महत्त्व बोकेको साथसाथै यहाँ एकदम बाक्लो र घना जङ्गल पनि छ र यो जङ्गलमा चाहिँ हामीले विभिन्न थरीका जनावर, जीवजन्तु र चराचुरुङ्गीहरू देख्न सकिन्छन् र हाम्रो रिसोर्टबाट पनि जीवजन्तुहरू एकदमै नजिकबाट निहाल्न सकिन्छन्।